Hello guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र मैले आज एकदम हाँसो उठ्ने भन्ने कि देशको दुर्भाग्य भन्ने कि के भन्ने, आज यस्तो एउटा भिडियोमा रियाक्ट गर्न जाँदैछु जो चाहिँ जनप्रतिनिधि जो अहिले हालै चुनावमा अब जितेर आउनुभएको छ, उहाँहरूलाई अब हामी सबैजनाले भोट हालेर जिताएर मेयर उपमेयर हुनुभएको छ। उहाँहरूको एउटा युट्युबमा भिडियो अहिले भाइरल भइरहेको छ र म त्यसैमा आज रियाक्ट गर्न जाँदैछु। र टपिक के हो भने यो जनप्रतिनिधिहरूलाई अहिले नेपाली भएर नेपाली राष्ट्रिय गान नजान्नु भनेको एउटा एकदमै एकदमै लाजमर्दो कुरा हो। अझ पनि नेपाली नागरिक मात्र नभएर नेपाली नागरिकहरूले जनप्रतिनिधि बनाएकाहरू भनाउँदाहरू यस्ता छन्। ल भिडियो सुरु गरौँ। तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, ल लाइक पनि गरिदिनु होला। ल भिडियो सुरु गरौँ है त।
एउटा कुरा बताउनुहोस्, कार्यक्रम सुरु हुनुभन्दा अगाडि एउटा राष्ट्रिय गान पनि बजाएको थियो है?
बजेको थियो।
त्यो राष्ट्रिय गान के हो बताइदिनुहोस् न।
गान हाम्रो चाहिएको थियो।
के हो
राष्ट्रिय गान? ढुङ्गा फुल त्यो
ढुङ्गा ढुङ्गा अरे।
ढुङ्गा होइन, हजुर
नेपाली
आउँदैन आउँदैन यस्ता
अलि मेयर साहब भन्न सक्नु भएन, ठिक छ म अन्त्य जान्छु। के शुभ नाम?
मेरो अशोक कुमार जयसवाल।
यो थुङ्गा फुलका हामी यो गीत आउँछ हाम्रो देशको राष्ट्रिय गीत सुनाइदिनुहोस् न।
आउँछ भने भन्नुहोस् ल।
सयो थुङ्गा फुलका हामी एउटै
महा होइन, माला, माला।
माला नेपाली, सयो ढुङ्गा फुलका हामी एउटै महानेपाली।
मालालाई महा।
कस्तो बिर्से।
ठिक छ, बिर्सिनु। ठिक छ, कार्यक्रममा हुनुहुन्छ मेयर साहब, बिर्सिनु भयो।
हजुर।
राष्ट्रिय गीत।
राष्ट्रिय गीत याद छैन अहिले।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हिमाल तराई
कोही छैन यो गीत होइन सर, यो गीत होइन।
कोही छैन।
हस्, धन्यवाद। कार्यक्रमको सुरुवात जति बेला भयो एउटा राष्ट्रिय गीत सुन्नुभएको थियो?
हाम्रो राष्ट्रिय त्यही नै हो।
के हो भन्नुहोस्?
त्यही सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यही रहेछ।
राष्ट्रिय गीत बजाएको थियो नि कार्यक्रमको स्टार्टमा?
हजुर हजुर।
के थियो?
सय फुलको थुङ्गा भनेर।
के भनिदिनुहोस् न।
सय फुलको थुङ्गा एउटै माला भनेर थियो त्यो।
कुरा सुनाइदिनुहोस् न।
हजुर, सय फुलको थुङ्गा एउटै नेपाली माला नेपाली भनेको थियो नि, त्यही हो।
कुरा सुनाइदिनुहोस् न। उहाँ मेयर साहेब हुनुहुन्छ। हस्, धन्यवाद मेयर। के हो हाम्रो देशको राष्ट्रगान? हाम्रो देशको राष्ट्रगान।
हाम्रो देशको राष्ट्रगान फुल हाम्रो चाहिँ के अरे अहिले म याद सयौँ थुङ्गा फुलका हामी।
अरू के भन्नुहोस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने।
अरू?
सबै त्यही हो।
यति नै हो? अरू अगाडि भनिदिनुहोस् न।
अरू भन्नु मलाई अहिले याद भएछ कि।
तपाईँ कुन नगरपालिकाको मेयर हो?
पचरौता नगरपालिका।
पत्रौता नगरपालिका।
देशको राष्ट्रिय गीत के हो?
राष्ट्रिय गान भन्नुहोस्।
जिल्ला 12।
जिल्ला 12। राष्ट्रिय गीत भन्न जिल्ला 12।
राष्ट्रिय
राष्ट्रिय गीत काल्न।
म राष्ट्रिय गीत सोधिरहेको छु, तपाईँको एड्रेस छैन।
राति राति फुन्का।
उहाँ सिकाउँदै हुनुहुन्छ।
सजो फुन्का।
सयो फुन्का, यो हाम्रो राष्ट्रिय गीत हो।
सयो थुगा फुलको हामी नेपाली, त्यो हो।
अरू?
अरू त रामगोपालपुर।
कुन नगरपालिकाबाट? रामगोपाल कुन जिल्लामा?
महोत्तरी।
महोत्तरी। हाम्रो देशको राष्ट्रिय गीत।
हामी सबै थुन्का थुन्का नेपाली, सबै हामी एउटै तराई पहाड मधेसी सबै हामी एउटै परिवारको मान्छे हो। यो समेटेर राखेको छ छैन।
बडो दुःखद हो सर, यो हाम्रो राष्ट्रिय गीत होइन। सयौँ थुङ्गा फुलका हामी एउटै माला।
त्यही त भन्दैछु।
हाम्रो देशको राष्ट्रिय गीत के हो?
सयौँ थुङ्गा फुलका हामी।
सुनाइदिनुहोस् न।
सयौँ फुलका थुङ्गा हामी के अरे सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली राष्ट्रपति।
के बोले के बोले
के आवाजै आएन त?
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, राष्ट्रपति कोटी कोटी सम्पदा छ, ज्ञान भूमि शान्त भूमि तराई पहाडीमा ज्ञान सर्वभूमि फैलिएका।
भएन भएन
भएन। तपाईँलाई आउँछ हाम्रो राष्ट्रिय गीत?
राष्ट्रिय गीत आइहाल्छ।
के भन्नुहोस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
अरू?
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि।
उहाँलाई मेरो पनि सल्युट छ है।
सर सल्युट।
उहाँले केही गर्नुहुन्छ।
मैले तपाईँलाई सेल्युट गरेँ, सेल्युट गरेँ। Thank you so much. देशको राष्ट्रिय गीत के हो?
राष्ट्र के हो?
नेपाल हो।
नेपालको राष्ट्रिय गीत
काठमाडौँ।
काठमाडौँ हो।
काठमाडौँकै बताइदिनुहोस्।
जी।
राष्ट्रिय गीत काठमाडौँको र नेपालको हुँदैन, देशकै हुन्छ।
हो, देशकै हुन्छ।
देशको हुन्छ, पुरा देश नेपालभर हो।
नेपालभरिकै हुन्छ।
नेपालभरिकै हुन्छ।
जी।
आउँदैन।
सय थुङ्गा फुलका हामी एउटै महानेपाली।
माया ने माया भन्ने कि माया
एउटा महानेपाली।
हजुर।
आउँदैन आउँदैन।
शब्द भेटिन।
ढुङ्गा ढुङ्गा।
सय ढुङ्गा फुलका हामी,
सयो ढुङ्गा होइन, सयो थुङ्गा।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएको। त्यसपछि हाम्रो के थियो बिर्सेको।
मेची महाकाली,
मेची महाकाली प्रकृतिको
कोटी कोटी
कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र आँचल,
अटल।
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल सार्वभौम फैलिएको मेचीदेखि मेची महाकाली।
ठिक छ, भन्दा हुन्छ, केही छैन, सबै यहाँ कन्फ्युजन छ है।
ठिक छ, कन्फ्युजन छ, ठिक छ।
पनि राष्ट्रियगान त बजायो होला।
बज्यो होला।
राष्ट्रिय गान के छ हाम्रो देशको?
त्यो पढ्नुपर्छ, भन्नुपर्छ।
अलिकति बताइदिनुहोस्।
भन्नुपर्छ।
त्यो त अहिले मलाई त्यति थाहा।
अगाडि एउटा राष्ट्रिय गान पनि बजाएको थियो है,
हजुर।
राष्ट्रिय गान अलिकति बताइदिनुहोस् न।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली।
अरू
गाएरै सुनाइदिउँ ल। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, प्रकृतिका कोटी कोटी।
गलत भयो,
होइन, मलाई गाउन त आउँछ है। अब तपाईँ नै गलत भयो, तर तपाईँ एकदम इक्जाम लिए जस्तो र तपाईँको पुरानो पर्फर्मेन्सहरू जस्तो हुन्छ नि, तपाईँ एकदम गेरकार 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 गर्नुहुन्छ।
तर गलत भयो।
म त।
अब कार्यक्रम सुरु भयो त्यति बेला एउटा राष्ट्रिय गीत पनि सुरु भएको थियो नि, राष्ट्रिय गान।
राष्ट्रगान त भइहाल्छ नि त।
मलाई राष्ट्रिय गान सुनाइदिनुहोस् न।
के
राष्ट्रिय गीत, हाम्रो देशको राष्ट्रिय गीत सुनाइदिनुहोस् न,
राष्ट्रगीत यहाँ सुनाउनु पर्छ?
भनिदिनुहोस् न। यहाँ होइन, यो पुरै जनताको लागि हो।
ल ल भयो राष्ट्रगीत। अब के सुनाउनु पर्छ राष्ट्रगीत? जथाभावी कुराहरू।
होइन, जथाभावी राष्ट्रिय गीत त जथाभावी कुरा भएन नि सर, जो हामी पनि
जथाभावी कुरा अरे, राष्ट्रिय गान पनि जथाभावी कुरा हुन्छ भने कि कस्तो जनप्रतिनिधि हो।
ठिक छ, अर्को कुरा के छ भन्नुहोस् न, जरुरी कुरा के छ त्यो भन्नु न तपाईँ।
कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले जानकारी पायौँ कि कार्यक्रम सुरु हुनुभन्दा 10 मिनट अगाडि नै राष्ट्रिय गान बजेको थियो। तर यहाँ आउँदा कुनै पनि मेयरले, म जानकारी गराउँ, अधिकांश मेयरलाई हामी सोध्यौँ, कसैलाई पनि राष्ट्रिय गान थाहा थिएन। अब के भन्ने?
यो दुःखलाग्दो अवस्था हो, जानकारी हुनुपर्छ।
यस्तो पनि थियो अब उपमेयर मेयर जस्तो मान्छेले यस्तो लज्जायुत कुरा गर्नु भएन। अब यो भिडियोले पक्कै पनि एउटा रूप त लियो। अब जनप्रतिनिधिहरूले राष्ट्रिय गानै नजान्नु भन्ने कोही कोही जनप्रतिनिधिहरू चाहिँ अब घोक्नतिर लाग्नुभयो। तर एउटा कुरा विडम्बना के हो भने हाम्रो देशमा अलिकति सिस्टमेटिक तरिकाले गएन। यसलाई चाहिँ हामीले के कसरी लानु सकिन्छ? जनप्रतिनिधिहरू अब त्यो मान्छेहरू यो भिडियो हेर्नुभयो होला उहाँको ठाउँको मान्छेहरूले, जब एउटा राष्ट्रिय गान नजान्ने मान्छेलाई पनि हामीले जनप्रतिनिधि बनायौँ भनेर कति चिन्ता मान्नुभयो होला। मेरो भोट यस्तो मान्छेलाई दिएँ कि जो नेपाली नागरिक भएर नेपाली राष्ट्रिय गान पनि नजान्ने मान्छेलाई पनि जनप्रतिनिधि बनाएँ मैले भन्ने मान्छेहरू कति पछुताउनु भयो होला। उहाँहरूले कृपया कोही मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट चाहिँ गरिदिनु होला। भिडियो लगभग अब अन्त्य भइसकेको छ र कति गाली पनि कति गर्नु है, धेरै गाली नगरौँ। र मेरो यो फर्स्ट टाइम रियाक्सन भिडियो गर्दैछु मैले। यो भिडियो गराउँदै गर्दाखेरि कतै त्रुटि भएमा म एकदम स्वीकारेर, आफ्नो त्रुटिहरूलाई स्वीकारेर अर्को भिडियोमा अझ योभन्दा राम्रो प्रस्तुति दिनेछु र यस्तै यस्तै मिठो भिडियोहरू म ल्याइरहनेछु। अब यहाँहरूले मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you. Jay Nepal.